के तपाईँ विश्वास गर्नुहुन्छ? आज हामी एउटा यस्तो रहस्यबारे कुरा गर्दैछौँ जहाँ मानिस मरेपछि पनि फेरि जिउन सक्छ। हो, यो फिल्ममा मात्र देखिने कुरा होइन। अमेरिकामा अहिले यो प्रविधि प्रयोग भइरहेको छ। यसलाई भनिन्छ क्रायोनिक्स। क्रायोनिक्स भनेको मृत्यु भइसकेपछि मान्छेको शरीरलाई अत्यन्तै कम तापक्रम -196° सेल्सियसमा जमाएर संरक्षण गर्ने प्रविधि हो। विज्ञहरूको विश्वास छ, भविष्यमा विज्ञान अत्यन्तै शक्तिशाली भयो भने यी मानिसहरूलाई फेरि जगाइनेछ, नयाँ प्रौद्योगिकीद्वारा उपचार गरी पुनः जीवनमा ल्याइनेछ। अमेरिकाको एरिजोना राज्यमा विश्वकै सबैभन्दा चर्चित क्रायोनिक्स इन्स्टिच्युटहरू छन्। यहाँ केही धनी, प्रसिद्ध तथा वैज्ञानिक व्यक्तिहरूको शरीर लामो समयसम्म संरक्षण गरिएको छ। सयौं स्टिल ट्याङ्कहरूमा तरल नाइट्रोजन भरिएको हुन्छ। त्यसै भित्र बाहिरबाट नदेखिने गरी मानिसको शरीर वर्षौंदेखि सुतिरहे जस्तै राखिएको छन्। अब प्रश्न उठ्छ, मरेपछि पनि के मानिस जोगाएर राख्न सकिन्छ? विज्ञान भन्छ, आज जुन रोगको कारण मानिस मर्छ, भविष्यमा त्यही रोगको उपचार पत्ता लाग्न सक्छ। साथै एआई, न्यानो टेक्नोलोजी र अर्गन रिजेनेरेसन प्रविधि यस हदसम्म अगाडि बढ्न सक्छ कि मरेको शरीरलाई पुनः सक्रिय पार्न सकियो भने मस्तिष्कबाट पुराना स्मृति, ज्ञान र पहिचान पनि फर्काउन सकिनेछ। अर्थात् आज मरेको मानिएको मान्छे 50देखि 100 वर्षभित्र फेरि उठ्न सक्छ। तर यो प्रविधि पूर्ण रूपमा प्रमाणित छैन। कति वैज्ञानिकहरू भन्छन्, जमाइसकेपछि कोशिकाहरू फुट्छन्, फेरि जीवन दिन असम्भव छ। तर अर्कोतर्फ भविष्यका टेक्नोलोजीहरू जस्तै क्वान्टम बायोलोजी, माइन्ड अपलोडिङ यति छिटो प्रगतिमा छन् कि अहिले असम्भव देखिने कुरा भविष्यमा सामान्य पनि बन्न सक्छ। संसारका धनी व्यक्तिहरू किन आफ्नो शरीर क्रायोनिक्समा राखिरहेका छन्? किनकि उनीहरूलाई विश्वास छ, जीवन एक पटक होइन, फेरि पनि आउन सक्छ। मानव इतिहासमा पहिलो पटक मरेपछि पनि बाँच्ने सम्भावनाको ढोका खुल्दैछ। तपाईँलाई के लाग्छ, क्रायोनिक्सले के भविष्यमा साँच्चै नै मानिसलाई फेरि जीवित बनाउला कि यो सबै पैसा कमाउनु बिजनेस मात्रै हो? तपाईँको मत कमेन्टमा लेख्न नबिर्सनुहोला। यस्ता रोमाञ्चक रहस्यका लागि आजकोसंसार युट्युब च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्नुहोस्। धन्यवाद।